नमस्ते, इन्भेस्ट विथ अजित च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हिजो हामीले कमर्सियल ब्याङ्कको डिभिडेन्ड क्यापेसिटीहरू हेरेको थियौँ। आज चाहिँ हामीले लघुवित्तहरूले कति दिन सक्छ त? अस्तिको पालि लघुवित्तको प्राइस बुलको टपमा जीवन विकास महिलाहरूको 5000 माथि पुगेको थियो। यो पालि उनीहरूको क्यापेसिटी चाहिँ कति छ त, उनीहरूले कति दिन सक्छ भनेर यसको बारेमा इन्फर्मेसन दिन गइरहेछौँ। जस्तै आज त्योभन्दा अगाडि चाहिँ हामीले यसो एउटा नेप्सेको नोटिस पनि हेरिदिउँ। आजको हट न्युजको नोटिसमा चाहिँ के छ भन्दाखेरि आँखु खोला जलविद्युतको अस्ति भर्खर राइट सेयर आएको थियो। त्यो राइट सेयरको 1:1.5 को राइट सेयर चाहिँ बिक्री नभएको कारणले यसको अक्सन चाहिँ 11 गतेदेखि 20 गते, यो असोज महिनाको 11 गतेदेखि 20 गतेसम्म अक्सन चाहिँ भर्न पाइन्छ भनेर एउटा सानो इन्फर्मेसन पनि दिइहालौँ। तातो आजको हट्केको यो। त्यस पछाडि हामीले एउटा इन्फर्मेसन अर्को पनि के दिन गइरहेको छ भने मार्जिन ट्रेडिङको बारेमा। अब किनभने अब बटमिङ फेजमा मार्केट भएको बेला चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने अलिकति लोन लिएर इन्भेस्ट गर्ने पनि मान्छेहरू हुनुहुन्छ, इन्भेस्टरहरू हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ एउटा नेप्सेले चाहिँ कस्तो कस्तो स्टकलाई चाहिँ मार्जिनमा राख्छ, कस्तो स्टकलाई चाहिँ मार्जिन लेन्डिङ प्रोभाइड गर्छ नेप्से मार्फतबाट भन्दाखेरि चाहिँ हाम्रो दुई जम्मा हामीसँग 300 भन्दा माथिको स्टकमा 112वटा स्टक मात्रै नेप्सेमा भनेपछि मार्जिनको लागि हामीले धितो राख्न मिल्छ। यसलाई चाहिँ मार्जिन ट्रेडिङमा यसलाई चाहिँ सेयर एगेन्स्ट लोनमा चाहिँ लोन एगेन्स्ट सेयरमा चाहिँ जम्मा 112वटा स्टकहरू मात्रै हाल्न पाउँछौँ। अब चाहिँ हामी आजको टपिकतिर मुभ अन हुन्छौँ। आजको टपिकमा हाम्रो के छ भने लघुवित्तहरूले कति दिन सक्छ त, क्यापेसिटी उनीहरूको कति छ, कति कमाएर यो वर्षको लागि चाहिँ उनीहरूले कति दिन सक्छन् भनेर हेर्दाखेरि चाहिँ हाम्रो लघुवित्तको स्क्रिप्टहरू एकदम धेरै छ, 52वटा टोटल स्क्रिप्ट छ। तर एउटाको चाहिँ एउटा लघुवित्तको चाहिँ अहिलेसम्म आइपिओ आइसकेको छैन, प्रोसेसमा छ। त्यो हामीले सेभेनको पाइपलाइनमा हेऱ्यौँ भने पनि त्यसमा इन्फर्मेसन पाउँछौँ। स्वस्तिक लघुवित्त, अरू चाहिँ सबै लघुवित्तहरू अहिले नेप्सेमा लिस्टेड छ। त्यो मध्येमा पनि सबैभन्दा धेरै कमाउने, यो वर्ष सबैभन्दा धेरै कमाउने लघुवित्तमा चाहिँ कुन पर्छ भनेर हेर्दाखेरि चाहिँ सबैभन्दा धेरै कमाउनेमा चाहिँ जीवन बिकास छ, महिला छ। इपिएसको आधारमा हेर्दाखेरि सबैभन्दा धेरै कमाउने यो वर्षको लागि चाहिँ सबैभन्दा धेरै कमाउने भनेको अस्तिको वर्ष जुन बुल मार्केटमा टप लागेका लघुवित्तहरू थिए त्यही लघुवित्तले यो वर्ष पनि इन्कम राम्रो गरेको देखिएको छ। तर अब डिभिडेन्ड क्यापासिटीको आधारमा हेर्दाखेरि चाहिँ के हुन्छ भने यो वर्षको कमाइ चाहिँ यो हो, तर ओभरअल लघुवित्तहरूले रिजर्भमा अथवा रिटेन अर्निङमा पैसा राखेको कारणले चाहिँ अरू अरू कम्पनीहरूको पनि डिभिडेन्ड क्यापासिटी चाहिँ धेरै हुनसक्छ यो वर्षको लागि। त्यही भएर यो वर्षको लागि डिभिडेन्ड क्यापासिटी हजुरहरूले हेर्नुभयो भने नेष्डोको छ एक नम्बरमा, उसले चाहिँ उसको पेडअपकोमा पनि उसले 184% भनेपछि 184% चाहिँ उसले रिटर्न दिन सक्छ रिटेन अर्निङमा राखेको पैसाले। भनेपछि योसँग राम्रै रिटेन अर्निङमा रिजर्भ फन्ड छ भनेर बुझिन्छ। त्यस पछाडि युनिक नेपाल छ, उसको चाहिँ 125 छ। त्यस पछाडि जीवन विकासको छ, त्यसको चाहिँ 64 छ। यो भनेपछि अब यसमा चाहिँ फेरि राष्ट्र ब्याङ्कको रेस्ट्रिक्सन छ। अस्तिको वर्ष धेरै कमाउने र धेरै रिजर्भमा पैसा भए तापनि राष्ट्र ब्याङ्कको गाइडलाइन्सले गरेर अहिले 15% भन्दा डिभिडेन्ड चाहिँ अस्तिको वर्ष दिएनन् लघुवित्तहरूले। सुरुको आवरमा चाहिँ दिएको थिए, पछि चाहिँ दिएनन् राष्ट्र ब्याङ्कको गाइडलाइन्स आइसकेपछि। त्यही भएर उनले यो कमाए 184 दिन सक्ने क्यापेसिटी भए तापनि उसले चाहिँ यो वर्ष 15% मात्रै दिन सक्छ। 15% भन्दा कम माथि दिनै नसक्ने भन्ने चाहिँ होइन, तर 15% भन्दा बढी दिँदाखेरि चाहिँ रिजर्भ र यो क्लाइन्ट प्रोटेक्सन फन्ड अनि अरू अरू जुन फन्डबाट चाहिँ पैसा फेरि इन्भेस्टरको हातमा पर्दैन त्यो खालके फन्डमा धेरै पैसा हाल्नुपर्ने कारणले चाहिँ उनीहरूले लघुवित्तहरूले इन्भेस्टरको हातमा त्यो पैसा नपर्ने कारणले राष्ट्र ब्याङ्कले जे भनेको छ त्यही 15% उयसमै रहेर एनाउन्स गर्छन् भन्ने एजुम्सन गर्न सकिन्छ। त्यसको पुष्टिता पनि के गरिसकेको छ भने यो गुराँस लघुवित्तले भर्खर 15%, उसको क्यापेसिटी 19% थियो, त 19% भए तापनि उसले 15%मा मात्रै डिभिडेन्ड दिने एनाउन्स गरिसकेको छ।
यसबाट पनि हामीले के बुझ्न सक्छौँ भने लघुवित्तहरू 15% भन्दा माथि राष्ट्र ब्याङ्कको क्याप नखोलिकन चाहिँ माथि डिभिडेन्ड दिने आधारमा अथवा उयो लाइनमा छैनन् भन्ने बुझ्न सकिन्छ। जस्तै यसले 15% एनाउन्स गर्दाखेरि चाहिँ 14.25% चाहिँ बोनस सेयरै एनाउन्स गर्यो र 0.75 भनेको चाहिँ ट्याक्स पर्पजको लागि क्यास डिभिडेन्ड एनाउन्स गर्यो। लघुवित्तहरूको लो क्याप लघुवित्तहरूले चाहिँ प्राय बोनस सेयरमै फोकस गर्ने हुन्छ, किनभने उनीहरूको पुँजी वृद्धि भइसकेको छैन। लघुवित्तहरू सानसानो लघुवित्तहरू पनि छ। लघुवित्तलाई भनेको राष्ट्रिय स्तरको लागि 10 करोड अनि नेसनलको लागि 3 करोड मात्रै पुँजी पुर्याए लघुवित्त खोल्न मिल्ने भन्ने गाइडलाइन्स हाम्रो राष्ट्र ब्याङ्कले प्रोभाइड गरेको छ। त्यसको आधारमा अहिले लघुवित्तहरूको पुँजी एकदम धेरैवटा लघुवित्तको पुँजीहरू चाहिँ एकदम कम भएको कारणले चाहिँ जस्तै हामीले यहाँ पुँजीको रेसियो पनि हेर्न सक्छौँ। सबभन्दा लो क्याप लघुवित्त चाहिँ कुन हो भनेर हेर्दाखेरि यहाँ समाज देखिन्छ अनि एएनएलबी देखिन्छ। जस्तै एएनएलबी लो क्याप भएको र यसको रिजर्भमा पनि अलिकति पैसा र रिजर्भमा राम्रो पैसा देखिएको कारणले यो सबैभन्दा यो बुलमा सबैभन्दा छिटो 5000 पुग्ने लघुवित्तमा गनियो एएनएलबी। अब त्यस्तै लाइनमा अरू लघुवित्तहरू पनि यो लो क्यापहरू चाहिँ अब बिस्तारै माथि जाने लाइनमै छन्। 5000 पुग्ने सम्भावना एउटा मात्रै यो बुलमा चाहिँ एउटा मात्रै लघुवित्त 5000मा पुग्छ भन्ने हुँदैन। धेरै नै यो लो क्यापको आधारमा हेर्दाखेरि चाहिँ धेरैवटा लघुवित्त नै 5000 माथि पुग्ने देखिएको कारणले लघुवित्तहरूमा पनि इन्कमसहित हामीले ट्रेडिङ विथ इन्भेस्टमेन्ट गर्न सक्ने सेक्टर भनेर चाहिँ अहिले हामीले लघुवित्तलाई नै लिन सक्छौँ। जस्तै हिजो हामीले ब्याङ्कको हेऱ्यौँ, ब्याङ्ककोमा चाहिँ के छ भने इन्भेस्टमेन्ट मात्रै हाई क्याप भएको कारणले इन्भेस्टमेन्ट मात्रै राम्रो हुन्छ भन्ने देखिएको छ भने लघुवित्तमा चाहिँ डाइभर्सिफाईवाला स्टक भएकोले तपाईँले जस्तो किसिमको स्टक पनि पाउने कारणले नै लघुवित्तहरूको चाम रहिरहन्छ भन्ने बुझ्न सकिन्छ। किनभने लघुवित्तमा कुनै 2-3 करोडको 3 करोड क्यापको 6 करोड 10 करोड भन्दै लो क्यापहरू धेरै भएको अनि हाई क्यापमा पनि डेभलपमेन्ट ब्याङ्क सरहको लघुवित्तहरू पनि छन् हामीसँग। सिबिबिएलहरू भयो, यिनीहरू चाहिँ डेभलपमेन्ट ब्याङ्क सरहकै लघुवित्त भइसके, त्यही भएर यिनीहरू चाहिँ हाई क्याप छ। अहिले हामीले चार्ट मुभमेन्टहरूमा पनि अहिले एकछिन एनालाइज गर्छौँ, त्यसबाट पनि हाई क्याप र लो क्यापमा के डिफ्रेन्स हुन्छ भनेर एनालाइज गरेर हामीले डिफ्रेन्स पत्ता लगाउने कोसिस गर्नेछौँ। जस्तै अब डिभिडेन्ड क्यापेसिटीमै हामी फोकस हौँ। डिभिडेन्ड क्यापेसिटीमा चाहिँ हामीले भनेअनुसारले नेष्डो लघुवित्त छ, युएनएलबी, जेबिएलबी। हजुरहरूलाई म यो एक्सेल सिट तल एक्सेल सिटको लिङ्क सेयर गर्ने नै छु, हजुरहरूले त्यसमा डिटेल हेर्न सक्नुहुनेछ। जस्तै यो वर्ष दिनै नसक्ने लघुवित्तहरू चाहिँ कुन कुन हुन् भनेर हेर्दाखेरि चाहिँ यो युएसएलबी छ, एएलबिएसएल भन्ने छ, अनि सम्पदा भन्ने छ। यो मर्ज भएर आएको हो, अहिले रिसेन्टली मर्ज भएको हो। यो एसडिएलबिएसएल र सबैको लघुवित्त मर्ज भएर यो भएको हो। एनएमबी छ, अनि यो सामुदायिक लघुवित्त पनि छ, अभियान, डिएलबिएस र जिएलबिएसएल भन्नेको चाहिँ रिटेन अर्निङमा पैसा नेगेटिभ भएको कारणले यिनीहरूको चाहिँ क्यापेसिटी छैन भन्ने बुझिन्छ। अरूको पनि एकदम लो सबैभन्दा कम दिन सक्ने भनेको एनइबिएल छ, यसको 1 छ भनेपछि इपिएस चाहिँ राम्रो भए पनि यसले हाम्रो यो प्रोभिजनको कारणले एनपिएल बढेको कारणले चाहिँ रिजर्भमा प्रोभिजनमा पैसा राख्नुपर्ने कारणले चाहिँ यसको डिभिडेन्ड क्यापेसिटी चाहिँ लो देखिएको हो। सबै लघुवित्तहरूको प्रायः यही देखिन्छ। हामीले यहाँ एनपिएलबाट पनि यसलाई एकचोटि भेरिफाई गरौँ। एनपिएलमा लघुवित्तहरूको के छ त कन्डिसन भनेर हेर्दाखेरि यो 5000 पुगे तापनि यसको एनपिएल 13.22 छ। 13.22 एनपिएल भनेको एकदम धेरै हो। हाम्रो राष्ट्र ब्याङ्कको गाइडलाइन्सले चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ के गर्न सक्छ भने यस्तो हाई एनपिएल भएको लघुवित्तहरूलाई चाहिँ यो वर्ष तिमीहरूले डिभिडेन्ड नदेऊ, रिजर्भ फन्डमा पैसा राख अनि नेक्स्ट इयरलाई युटिलाइज मनीलाई राम्रो युटिलाइज गरेर अनि प्रोभिजनहरूलाई राइट ब्याक गरिसकेपछि चाहिँ डिभिडेन्ड बाँड भनेर भन्न पनि सक्छ। तर एनपिएल बढी हुँदैमा डिभिडेन्डै दिन नपाउने भन्ने चाहिँ छैन। जस्तै डिभिडेन्डमा चाहिँ के हुन्छ भने दुई किसिमको डिभिडेन्ड हुने भयो, एउटा बोनस सेयर हुन्छ, एउटा क्यास डिभिडेन्ड भयो। तर एनपिएल 5 भन्दा माथि छ भने चाहिँ हामीले क्यास डिभिडेन्ड चाहिँ खान पाइँदैन, बोनस डिभिडेन्डै दिन नपाइने भन्ने चाहिँ राष्ट्र ब्याङ्कको गाइडलाइन्समा मैले सर्च गर्दाखेरि भेटेको छैन। तर उनले राष्ट्र ब्याङ्कले चाहिँ के चाहिँ भन्न सक्छ भने यो वर्ष चाहिँ तिमीहरूले नदेऊ, त्यो चाहिँ राष्ट्र ब्याङ्कले बिहेभियर प्याटर्न हेरेर उनीहरूको रिपोर्टिङलाई हेरेर अनि एनालाइज गर्न सक्छ। त्यसलाई चाहिँ प्रत्येक लघुवित्त बीच फरक फरक निर्देशन दिन सक्छ भन्ने बुझिन्छ त्यसमा चाहिँ। अनि हामीले यो लघु डिभिडेन्ड क्यापेसिटीहरू हेरि नै सक्यौँ, एनपिएल पनि हेऱ्यौँ। एनपिएल सबभन्दा लो एनपिएलमा चाहिँ कुन छ भनेर हेर्दाखेरि एसएमबी यो सपोर्ट माइक्रो फाइनेन्स भन्ने छ। अरू यो एनपिएल यहाँ नभएकोहरू चाहिँ यो मर्जबाट आएको भएर मैले यहाँ एनपिएलको डिटेलहरू राखेको छैन। अनि प्रोभिजनको पनि कति पर्सेन्ट, एनपिएलको कति पर्सेन्ट चाहिँ लोनको कति पर्सेन्ट चाहिँ उसले प्रोभिजनमा छुट्याएको छ भनेर हामीले त्यो पनि यो टेबलबाट हेर्न सक्छौँ। अर्को लोन लस प्रोभिजनमा कति पैसा राखेको छ भनेर यो पनि हामीले हेर्न सक्छौँ। यो चाहिँ किन इम्पोर्टेन्ट हुन्छ भने जस्तै यो पैसाहरू चाहिँ राइट ब्याक, यो जस्तै यहाँ प्रोभिजन फर लोन लस छ अनि यो वर्ष राइट ब्याक कति गर्यो भनेपछि जस्तै एनपिएल चाहिँ घट्दै गयो भने चाहिँ लघुवित्त कम्पनीहरूले अथवा ब्याङ्किङ सेक्टरहरूले चाहिँ यो प्रोभिजनलाई राइट ब्याक गरेर इन्कममा एड गर्ने भएको कारणले इन्कम इन्क्रिज हुने चान्स धेरै हुन्छ। त्यही भएर यसलाई चाहिँ हामीले डिटेलमा हेर्नुपर्ने हुन्छ। जस्तै यसमा हामीले डिफ्रेन्समा हेऱ्यौँ भने चाहिँ यसमा एएनएलबीकै धेरै पैसा 99% चाहिँ उसले आफ्नो पेडअपको 99% चाहिँ प्रोभिजनमा छुट्याएको छ भनेपछि यसको लोन लस यो 13% थियो अघि एनपिएल, त्यो घट्ने बित्तिकै यसको अर्को नेक्स्ट इयरदेखि इन्कम बढ्ने भनेर यहाँबाट पनि हामीले बुझ्न सक्छौँ। किनभने उसले कमाइसकेको छ पैसा लगेर प्रोभिजनमा मात्रै राखेको कारणले उसको यो वर्षको इपिएस कम आएको हुनसक्छ। हामीले यसको एएनएलबीको इपिएस हेऱ्यौँ भने पनि यहाँ डिटेलमा थाहा पाउन सक्छौँ। यो वर्ष उसले जम्मा 20 रुपियाँ कमाएको देखिएको छ, तर 20 रुपियाँ कमाए तापनि 99%को पैसा चाहिँ उसले प्रोभिजनमा लगेर राखेको छ भनेपछि उसँग धेरै नै कमाएको, 20 र लगभग यसलाई 100 मानौँ भने जसले 125% कमाएको हो हुन चाहिँ, तर यसलाई चाहिँ प्रोभिजनमा राख्नुपर्ने कारणले चाहिँ उसको यो वर्षलाई चाहिँ इपिएस कम देखिएको। अब हाम्रो अहिले बेस रेटहरू पनि एकदम कम भइरहेको कारणले अर्को वर्षलाई चाहिँ लघुवित्तहरूले राम्रो इन्कम निकाल्न सक्ने, अहिलेसम्मको अब सेक्टरहरूमा सबभन्दा बेस्ट पर्फर्मिङ स्टक चाहिँ लघुवित्त हुन सक्ने आधारहरू चाहिँ एक दुईवटा म हजुरहरूलाई जानकारी दिन्छु। जस्तै त्यसमा चाहिँ के देखिन्छ भने अहिले ब्याङ्किङ सेक्टरको सबै बेस रेटहरू घटिरहेको छ। लघुवित्तहरूलाई चाहिँ अहिले मैले दुई चारवटा ब्याङ्कमा साथीहरूसँग बुझ्दाखेरि पनि के भइरहेछ भने लघुवित्तहरूले चाहिँ बेस रेटकै दाममा पहिले राष्ट्र ब्याङ्कले भनेअनुसारले चाहिँ बेस रेटभन्दा 2% माथि चाहिँ त्यो 2% माथिको माथि नलगाई, प्रिमियम नलगाई चाहिँ लघुवित्तहरूलाई लोन दिनु भनेर राष्ट्र ब्याङ्कले निर्देशन दिएको छ। तर अहिले ब्याङ्किङ सेक्टरमा चाहिँ पैसाको एकदम चाप धेरै भएको कारणले चाहिँ ब्याङ्कहरूले चाहिँ के गरिदिएको छ भने जम्मा 2% पनि होइन, बेस रेटकै आधारमा पनि बेस रेटमै पनि लोन प्रोभाइड गरिरहेको लघुवित्तलाई देखिएको छ। भनेपछि लघुवित्तले अहिलेको बेस रेटकै आधारमा लोन लग्यो भने चाहिँ उनीहरूले फेरि राष्ट्र ब्याङ्कले अर्को लघुवित्तलाई एउटा क्याप के लगाएको छ भने 15% भन्दा बढी इन्ट्रेस्टमा क्याप लाउन, 15% भन्दा बढी इन्ट्रेस्ट लाउन नपाउने भनेर यो अगाडिदेखिकै 2-3 वर्ष अगाडिदेखिकै क्याप हो। त्यही भएर 15% भनेपछि अहिले बेस रेट 6 रुपियाँ 7 रुपियाँ, कुनै ब्याङ्कको त 6 रुपियाँ आइसकेको छ, 7 रुपियाँ, जे होस् एभरेजमा पनि कमर्सियल ब्याङ्कहरूको 8देखि 9को रेन्जमा छ। 9को रेन्जमा छ भने चाहिँ 15%मा उनीहरूले इन्ट्रेस्ट लाउन पायो भने उनीहरूको अलिकति अपरेटिङ एक्सपेन्स थपेर उनीहरूले 5%देखि 6%सम्मको इन्ट्रेस्टलाई गेन गर्ने कारणले चाहिँ उनीहरूको योपालि इन्कम सबैभन्दा राम्रो सेक्टर अहिले यो फर्स्ट क्वार्टरको रिपोर्टमा हामीले एक्सपेक्ट गरे अनुसारले चाहिँ सबैभन्दा राम्रो रिपोर्ट चाहिँ लघुवित्तको आउने चान्स हाई छ। त्यसको कारणले चाहिँ लघुवित्तमा अर्को यो फर्स्ट क्वार्टरसम्म चाहिँ हजुरहरूसँग छ स्टक कुनै छ भने चाहिँ यो वर्ष अब डिभिडेन्ड सिजन पनि चल्न आँटेको छ, डिभिडेन्ड एनाउन्सहरू गर्ने क्रम जारी नै छ लघुवित्तको। त्यही भएर यो वर्षलाई चाहिँ तपाईँले फर्स्ट क्वार्टरको रिपोर्ट नहेरुन्जेलसम्म चाहिँ होल्ड नै गर्नलाई सजेसन गरिन्छ। जस्तै अब न्यू इन्ट्रीहरूलाई चाहिँ टेक्निकल्ली पार्टहरू हेरेर न्यू इन्ट्री गर्नु पर्यो, हाइको सिरिजमा भन्दा पनि लोवर लोको सिरिजमा जुन लघुवित्तहरू छ तिनीहरूमा इन्ट्री गर्दा हुन्छ पर्चेजको लागि। तर होल्डिङ कसैले किनेर राखिसकेको छ भने चाहिँ त्यसलाई होल्डिङ गर्न चाहिँ हामीले सक्छौँ, किनभने फर्स्ट क्वार्टरको रिपोर्ट हेरेपछि अनि हामीले त्यसमा डिसिजन लिन सक्छौँ। अब त्यो फर्स्ट क्वार्टरको रिपोर्ट पनि तत्काल आइहाल्ने अनि बोनस सेयरहरू पनि तत्काल एनाउन्स भइहाल्ने कारणले चाहिँ अहिलेको यो 1-2 वर्षको लागि 1-2 महिनाको लागि चाहिँ अलि टाइट होल्डै गर्दा हुन्छ। तर चार्ट प्याटर्नमा हामीले हेर्दाखेरि चाहिँ अलिकति डिफ्रेन्स देख्छौँ। चार्टहरू चाहिँ लामो कन्सोलिडेट पछाडि, लामो साइडवेज पछाडि अहिले ब्रेकडाउन भएर अलिकति।